गाइज अब खाना खाने बेला भइसक्यो, के के पाकेछ भान्सातिर हेर्नु पर्यो। ए कसलाई हो यो रोटी र तरकारी? ओछ्यानमै? ए आमाले मात्र नातिलाई माम खुवाउने होइन रहेछ नि त गाइज, देख्नुभयो नि नातिले पनि साँझमा आमालाई टक्र्याउँदो रहेछ नि त। त्यही भएर पो आमा र नातिको माया यस्तो भएर रहेछ त। यो मुलाले एकै ठाउँमा हालिसकेदेखि मलाई मात्र धसाउँछ, त्यसलाई छुट्टै दियो भएर त्यसलाई छुट्टै तिनवटा खान्छ त्यसले, त्योभन्दा बाँकी म खान्छु। ल
तिनवटा त यही खाँदैन, दुईवटा चाहिँ खान्छ, दुध खान्छ।
तिनवटा खाएको थिएँ हिजो पनि, आज पनि तिनवटा खान्छु, बाँकी म दुईवटा खान्छु।
त्यो दुईवटा रोटी दिएको।
ल तरकारी बरु एकै ठाउँमा नि हुन्छ। ल गाइज अब ट्याक्क दिदीले हाले रोटी र तरकारी लिइसकेँ मैले।
त्यो दुईवटा रोटी के खाएर खाँदैछ, एउटा त खाला।
अहिले खाउँला नि।
यो खप्दै अस्मिता आइज ल, रोटी लैजा ल।
ऐ छोरा आइज, लु लु लु।
रोटी तरकारी र
टक्क मुलाको अचार पनि यहाँ हाल्नुपर्छ अलिकति, एक दुई पिस।
कतिवटा रोटी खान्छ लैजा।
अब यहाँ छोरोले खान्छ भने टक्क मुलाको अचार। ओए आइज न फेरि साइकल पो खड्याङ खड्याङ बनाउँदैछ त है, भेट्छ सब।
रोटी कतिवटा खान्छस् त?
एउटा।
एउटा तिनवटा खान्छ।
दुईटा।
तिनवटा, हिजो पनि तिनवटा खायो अहिले।
म दुईटा खान्छु।
अहिले दिन्छु, हिजो पनि तिनवटा खाएन।
हिजो तपाईँले कति
कोच्याउँछु मैले।
दुईटा लु, थाल्दै थाल्ने ल, दुईटा भन्दा नखाने।
लु। त्यहाँबाट दुइटाले एउटा यहाँबाट दिइहाल्छु नि।
तरकारी काकुले हालिदिन्छ है।
एउटा।
यहीँ बसेर चोकेर खा ल। गम कि गम।
ऐसा नहीं चलता, यहाँ पे डाल दो। भयो भयो, होइन होइन, म ती चोप्छु।
लु लु छिटो, अनि म त्यहीबाट खाउँला के। ल ओ भयो हेर्न फेरि।
म त्यहीबाट खान्छु। भयो भइसक्यो। ए म तिनवटा रोटी यतिले खाएँ, दुईवटा रोटी यतिले खाइहाल्छु।
लु लु छिटो छिटो गम कि गम खा। यस्तो दामी तरकारी पकाएको दिदीले अनि।
काउली र रोटी मिठो पनि हुन्छ नि। त्यही भएर
यसलाई फेभरेट हुन्छ भने म बजारबाट लिएर आएको काउली।
ल्याएछन्, मैले झन् 2 किलोको एउटै डल्लो बोकेर बोकाउने मान्छे लाएर लिएर आएको।
ए।
बोक्नु सक्थेन, 1 किलो पनि बोक्नु सक्थेन।
ल गाइज म पनि गम कि गम दिनु पर्यो नि त।
तर त्यहाँ दुध आमाको पनि दिन्छ।
उसको एक
आमाको दुध पुऱ्याउन तत्तै खानुहुन्छ।
त्यसलाई लाँदैन, गाँस भएपछि तातो छ, लाँदैन। त्यसले लाँदैन, त्यो चाहिँ काम त्यसले गर्दैन।
सक्छ, कराते खेल्ने मान्छे पो हो त हौ यो त।
कराते खेले पनि त्यो आइरहेको छ। त्यो काम त्यसले गर्दैन।
काको।
के मुला खुवाइ पनि अल्छीको खुवाइ हो त्यो, बिचमा गोलो बनाएर अनि खान्छ। एक गिलास दिदीको, एक गिलास अस्मितको, एक गिलास आमाको, 3 गिलास दुध रहेछ।
दिदी त खान्न।
दिदीले तता दुध दिदीले नखाए त हामी पनि कहाँ खानु मिल्यो त।
खान्न। ठ्याक्कै भएछ।
एउटा कम भयो क्या तँलाई?
कहाँ कम हुन्छ, त्यहाँ दुईवटा छ, त्यहाँ त त्यो त तरकारी खानु पऱ्यो, त्यहाँ दही छ फेरि।
आमालाई दुईवटा?
आमालाई दुईवटा।
यो चिसोमा दही त के जान्थ्यो होला।
बाहिरै राखेको थिएँ।
ए। ल पकाउने कार्य सिद्धिको। दही कहाँ छ त? ए भाँडो। ल गाई दिदी अब दुध खानुहुन्न, दिदीको भाग दही आयो। अस्मित खान्छ कि अलिकति दही?
काकु खान्छ कि अलिकति दही?
खाँदैन, चिसोमा काँडा उम्रिहाल्छ।
लैजाऊ दुध लैजा काकु भतिज आमालाई लैजा।
यो सालेलाई पनि म टक्राउनु त यार। यो भरि पक्कै पनि भदाको लागि राख्दै आउनुपर्छ।
सबै उति उति नै छ दुध खराब भयो।
ल त मुलालाई नि यार हलदार साहबले टक्राउने दिन आयो भनेपछि त अनि सक्यो।
चारजना लाउँदा आधी आधी हुन्छ, तिनजना लाउँदा फुल फुल हुन्छ। त्यो आमालाई लैजा।
यो आमालाई ल छोरो आमालाई लग्दै ल।
न त्यसलाई पुगिन्छ तातो दुध, त्यसले लाउँदैन, अफसोस लाग्दैन।
मलाई
ल म यो पुर्याइदिन्छु, तातो तातै ठिक हुन्छ। ल है गाइज, म चाहिँ अब आमालाई दुध पुर्याउन जाँदैछु। ए ओछ्यानभित्रै पो आज? किन बाहिर मच्छर लाएर?
सुतेको थिएँ, हिजो त्यो अस्मिता।
दामी यतिखेर के सुत्या त है?
यो दुधसँग चोप्दै खाँदै गर्नु, भित्रै राखिदिनु।
मैले
यता यसको खालि फोटै मात्रै खिचेको छ।
ओहो अनि त पिठा खान्छस् फेरि? छैन के को फोटो कल।
दुधै मैले उहाँ बुझाइसकेँ कसरी देखिन्छ?
त्यहाँ बोतल लड्छ अनि पर्लक्कै। मैले खा फोटो खिचिर नखा।
अस्मितले सघाइदिइहाल्छ नि मलाई के छ र। यसलाई हेर्नु फेरि
हामी यहीँ बस्छौँ, तिमीले मलाई खुवाउन।
हेर्नु नि गाइज, यस्तो खाने बेला नि यस्तो गरे कुन काकुले सक्छ? म भोलि अफिस भएको छु यार, अब सक्दिनँ म। यो मुलालाई यस्तो गर्छ यसले, ल हेर्नुहोस् न। एउटा र अनि आधी पनि थपे यसले, नि एउटा थपे फेरि।
ठिक्क छ, कागु दुईवटा, उसलाई एउटा, एक तिन गिलास दुध खान्छ। मलाई ठ्याक्कै थाहा हुन्छ त।
नाटकी ढ्याउ आइसक्यो यसको हेर्ने। मिठो चाहिँ चिज चाहिँ खानु भन्दैन। अघि करेन्ट चौचौ ल्याएर एक्लै खायो,
तपाईँ खानु पनि हुन्छ?
खान्थ्यो होला नि भतिजीले खाउँ काकु
एउटा मात्रै पकाएछ, त्यही पनि आधी चरो पोखेर कति खायो होला।
पोखेछ।
त्यो पहिले अघिल्लो बेर पोखेछ।
छिटो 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 खानु ल।
त्यो चराको पोखे होइन।
दुध अलिकति तातो भइगएछ।
अब मलाई म तिनवटा रोटी गम कि गम खाएर म सिद्ध्याउने बेला भइसक्यो यार। यस्तै हेर्नुहोस् गाइजहरू, टक्कै यसरी चोप्ने, यसरी खानु दामी। साथमा टक्क मुलाको अचार पनि यसरी लिने, टक्कै टोक्ने, दामी छ गाइज। त्यसरी नै खा भनेर भतिजलाई सिकाएको, यसले खाँदैन।
हजुर बाउ कहिले आउँछ अरे आइतबार?
शनिबार।
शनिबार त के भिड छ? शनिबार त नानी बुढी के छोड्छ?
यसलाई चाहियो साइकल थियो, साइकल आइगयो। अहिले अमेरिका पनि यही भयो, काठमाडौँ पनि यही भयो।
मलाई अमेरिका, मलाई जापान पनि।
अहिले पोख्छ न,
अब पोख्यो।
खाना खा, छिटो छिटो खाएको।
मैले खाइसक्नु आँटिसकेँ, खाना खा भनेर बस्नु भएको छ आफू त। आफ्नो गाडी सुधार पहिले सुधार गर्नु न, अनि बोल्नु त हामी।
मैले पनि खाइसक्न लाग्यो नि, मैले त दिदीलाई पर्खिरहेको छु यहाँ। यत्रो यत्रो घाँस खाएपछि कति बेर लाग्छ? यस्तो चोप्ने, ट्याक्कसँग लिने, टक्क तरकारी रोल गर्ने अनि ए दिदीको बाँकी होला भने दिदीले झन् हामीभन्दा छिटो पो।
खिचिर।
के खिच्नु हो, दिदीले खा त खिच्नै मिलेन नि। लु हेर, दिदीले सिद्ध्याइसक्नु भयो भाइ। छिटो छिटो खाएर सिद्ध्यायो भने भाँडा मोल्नु पऱ्यो।
अब त दही बाँध्नु, दुध बाँध्नुहुन्छ।
काममा त केही काम राख्नु नि घरमा।
ओहो मेरो मात्र पो यति बाँकी रहेछ त गाइज, अब म पनि सिद्ध्याइहाल्नु पर्दैछ। गम गम खानु पर्यो। ओए रोटी मात्र खाइसकेर भयो त, अनि यो दुध चाहिँ कुन बाजेले खान्छ अरे? छिटो आइज, दुध पनि एक गिलास हानिहाल्नु।
यही खान्छु।
छिटो खाना।